सुनसरीमा स्थानीय तह निर्वाचन लक्षित गरी भर्ना खुलाइएको म्यादी प्रहरीमा आवेदन दिनेको भिड लागेको छ। कार्यालय समय अगावै जिल्ला प्रहरी कार्यालयमा पुगेर आवेदन बुझाउने मात्रै नभई फारम लिन लाइनमा बस्नेको भिड समेत उत्तिकै बाक्लो छ। युवा युवतीका साथै 40 नागेका ठूलो समूह 2 महिने सरकारी जागिरमा झुम्मिएका छन्। एका बिहानै लाइनमा पालो पर्खने अधिकांशको चाहना खर्च जुटाउनु नै छ। बेरोजगारी समस्याका कारण म्यादी प्रहरीका लागि पनि आवेदन दिन बाध्य हुनु परेको अधिकांशको भनाइ छ।
नेपालमा बेरोजगारी कारणले गर्दा हामी 18 वर्ष 20 वर्षका युवाहरू होइन यसरी म्यादी प्रहरीमा भिड्न आइरहेछौँ होइन। हाम्रो रहर त होइन नि, यो बाध्यता हो। नेपालमा राम्रो फेसिलिटी नभएर होइन, अब केही गर्नु 2 महिनाको लागि भयो भने यसो अडिनु लागि हामी होइन त साथी हो।
युवा मात्र नभई अधवैसे उमेर समूहका व्यक्तिहरू समेत म्यादी बन्ने इच्छा बोकेर घण्टौं लाइनमा छन्। उनीहरू समेत घर परिवारको कर्जो टार्न 2 महिने सरकारी जागिर खान आएको बताउँछन्।
अब रोजगार पनि भएन, त्यही कारणले गर्दाखेरि अब रोजगार पनि खाउँ, दुई चार पैसा पनि कमाउँ भनेर चाहिँ म्यादीमा आउनु खोजेको।
अब यहाँ चाहिँ विडम्बना चाहिँ हाम्रो देशको चाहिँ बेरोजगारी 18 वर्ष उमेरदेखिका चाहिँ 55 उमेरसम्मका चाहिँ सबै मान्छेहरू चाहिँ आउनुभएको छ। त्यो एउटा चाहिँ दुःखको कुरो हो। 50-55 वर्षको मान्छेहरूले चाहिँ यसरी आएर लाइन लागेर चाहिँ यति दुःख पाएको देख्दा चाहिँ हामी चाहिँ युवाहरूलाई पनि अलिकति नराम्रो लाग्छ। अब यो चाहिँ हाम्रो चाहिँ देशका चाहिँ अगुवाहरूले गर्दा चाहिँ देशमा चाहिँ बेरोजगारी बढी भएर चाहिँ यो दुःख शास्ति चाहिँ हामी सबैले भोग्नु परेको हो।
म्यादी प्रहरीका लागि साधारण लेखपढ मात्रै पुग्ने भए पनि आवेदन दिने शिक्षित बेरोजगारको संख्या समेत ठूलो छ। उनीहरूको भनाइमा सरकारी व्यवस्था र रोजगारीको पर्याप्तता नहुनु देशकै लागि विडम्बना हो। पढे लेखेर नि विदेशिनु बाहेक विकल्प छैन। म्यादी प्रहरीमा आउनु रहर नभई बाध्यता हो। शैक्षिक प्रमाणपत्र अनिवार्य नभएकाले आवेदन दिने शिक्षित बेरोजगारको संख्या यकिन हुन नसके पनि म्यादी प्रहरीमा आवेदन दिनेको भिडले बेरोजगार समस्या समाधान गर्न नसकेको सरकारलाई गिज्याइरहेको स्पष्ट देखिन्छ।